पनौती नगरपालिकाले नगरपालिका पुनःसंरचना दिवसको अवसरमा पनौतीमा विशेष कार्यक्रम सम्पन्न गरेको छ। 2078 फागुन 27 गते सो कार्यक्रम पनौतीमा सम्पन्न भएको थियो। सो कार्यक्रमको पनौती नगरपालिकाका नगर प्रमुख भीम न्यौपानेले उद्घाटन गर्नुभएको थियो। नगरपालिका पुनःसंरचना भएको दिनको अवसरमा नगरपालिकाको सभाहलमा भएको सो कार्यक्रममा विभिन्न माध्यमबाट नगरपालिकालाई सहयोग गर्ने विभिन्न व्यक्ति तथा संस्थाहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा नगर प्रमुख भीम न्यौपानेले नगरपालिकामा जनप्रतिनिधि बहाल भएपछि हालसम्म भएका मुख्य मुख्य उपलब्धिहरूको बारेमा जानकारी गराउँदै नगरवासीहरूलाई केन्द्रबिन्दुमा राखेर नगरको विकास र समृद्धिका लागि अहोरात्र कार्य गरेको बताउनु भएको थियो।
विगत 2 वर्षदेखि हामीले विभिन्न विधामा पुरस्कृत गर्ने गरेका थियौँ, जसमा उपभोक्ता समितिहरू पनि पर्छ। उत्कृष्ट उपभोक्ता समितिहरूलाई हरेक वर्ष हामी पहिलो पुरस्कार 1.5 लाख, दोस्रो पुरस्कार 1 लाख र तेस्रो पुरस्कार 50,000 हामी व्यवस्थापन गर्दै आएका छौँ। विगतदेखि 2 वर्षदेखि रोकिएको थियो। यसैमा सबैभन्दा अब्बल नम्बर ल्याउने विद्यार्थीहरू अनि विद्यालयहरू, कर्मचारी साथीहरू, शिक्षकहरू अनि विभिन्न शाखागत तपाईँको कामहरूको बारेमा हाम्रो पुरस्कृत गर्ने प्रचलन थियो। त्यो कुरालाई आज हामीले गऱ्यौँ र आज हामीले थप एउटा के गर्यौँ भने यो चाहिँ तपाईँको राज्य पुनर्संरचना दिवसको अवसर पारेर राज्य पुनर्संरचना हुँदा पनौती पुरानो पनौती नगरपालिकाका जिम्मेवार तात्कालीन जनप्रतिनिधिहरू र योसँग तपाईँको समायोजन भएका 4वटा गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षज्यूहरूलाई पनि हामीले सम्मानित गऱ्यौँ। यसले तपाईँको सम्मानको विधिलाई पनि अगाडि बढाउँछ। दोस्रो, अहिलेसम्मका हामीले गरेका कामहरूको जो 62वटा हामीले कानुन बनाएका थियौँ, त्यो कानुनको सङ्ग्रह पनि हामीले प्रकाशन गऱ्यौँ। सहकारीको पनि हामीले पुस्तिका विमोचन गऱ्यौँ र अरू अरू रिपोर्टिङहरू पनि हामीले आज चाहिँ सार्वजनिक गरेका छौँ। र हामीले 5 वर्ष गरेका कामहरूको एउटा भिडियो क्लिप पनि हामीले तयार गरेका छौँ। किताबमा पनि हामीले यो हामी निर्वाचित भएपछिको हाम्रो नगरपालिकामा हामीले गरेका उपलब्धिहरू भनेर पनि सूचीकृत गर्ने काम हामीले खास गरेर हाइलाइट गर्ने काम हामीले।
नगरवासीका चाहना बमोजिम आफूहरूले कार्य गरी नगरको समग्र क्षेत्रको विकास गर्न सफल भएको बताउँदै नगर प्रमुख न्यौपानेले नगरको समग्र क्षेत्रको विकासका लागि सम्पूर्ण जनप्रतिनिधिहरू एकमतका साथ लागि परेको बताउनु भएको थियो। पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, कृषिको आधुनिकीकरण, पशुको सही व्यवस्थापन, पर्यटन प्रवर्धन, सम्पदा तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण, सहरीकरण व्यवस्थापन, वातावरण संरक्षण, फोहोर मैला व्यवस्थापनलाई विशेष प्राथमिकता दिएर नगरपालिकाले कार्य गरिरहेको नगर प्रमुख न्यौपानेले जानकारी गराउनु भएको थियो।
नागरिकहरूको घर दैलोमा हरेक घरमा हामी पनौती नगरपालिकामा हामी निर्वाचित भएर आएपछिका काम, नागरिकले हामीले निर्वाचित गरेपछिको काम हामी ती हरेक घरमा हामी पुर्याउँछौँ र आगामी दिनमा हामी यसलाई छलफलको विषय बनाउँछौँ। र पनौती नगरपालिकाको तर्फबाट नेपालको संविधान, स्थानीय तह सञ्चालन ऐन कानुन र पनौती नगरपालिकाका विभिन्न कानुनहरूको मातहत रहेर जनताको चाहना माफिक जनताका समस्याहरूमा हामी सधैँ एकीकृत भावना साथ हाम्रो टिम अगाडि बढ्यो र सिङ्गो नगरपालिकाको टिम, निर्वाचित टिम जो हुनुहुन्छ उहाँहरूलाई म विशेष धन्यवाद दिन्छु र प्रमुख प्रशासकीय अधिकृतको नेतृत्वमा रहेको जुन कर्मचारी साथीको टिम छ उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन्छु। र आज यो कार्यक्रम सम्पन्न गर्नको निम्ति जो उहाँहरूले जुन अथक प्रयत्न गर्नुभयो म त्यसको निम्ति पनि धन्यवाद दिन्छु। र आगामी दिनमा आगामी निर्वाचित नगरपालिकाले पनि हामीले सुरुवात गरेका यी कामहरूलाई निरन्तरता दिने कुरामा म विश्वस्त छु।
कार्यक्रममा नगर प्रमुख भीम न्यौपानेले समग्र नगरपालिका क्षेत्रको विकास र समृद्धिका लागि आगामी दिनमा पनि सहयोगलाई निरन्तरता दिन नगरवासीहरूलाई आग्रह पनि गर्नुभएको थियो। कार्यक्रममा पनौती नगरपालिकाका उपप्रमुख गीता बन्जाराले पूर्वाधार विकासका कामहरूलाई गुणस्तरीय बनाई तोकिएकै समयमा सम्पन्न गर्नका लागि नियमित रूपमा अनुगमन गर्ने गरेको, न्यायिक समितिका कामहरूलाई प्रभावकारी बनाएको, महिला, बालबालिका, ज्येष्ठ नागरिक लगायत लक्षित वर्गका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनका लागि आफू लागि परेको बताउनु भएको थियो।
पनौती नगरपालिकाले राज्य पुनर्संरचना अनुसार हामीले यो कार्यक्रमहरू विभिन्न गाउँपालिकाहरू पनौती नगरपालिकामा जोडिराखेको अवस्थामा 2073 फागुन 27 गते स्थापना दिवसको सन्दर्भमा पारेर हामीले विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरेका छौँ। त्यसमा चाहिँ विभिन्न व्यक्तित्व कृषि पनौती नगरपालिकाले कृषिमा सर्वोत्कृष्ट हासिल गर्नुहुने किसान दाजुभाइ दिदीबहिनीहरूलाई सम्मानितको काम गरेका छौँ। विभिन्न योजनामा उत्कृष्ट योजना, नमुना योजना बनाउनुहुने उपभोक्ता समितिका अध्यक्षहरूलाई पनि हामीले सम्मानित गरेका छौँ भने कार्यालयका उत्कृष्ट कर्मचारीज्यूहरूलाई पनि हामीले सम्मानित गरेका छौँ। र हामीहरूले पनौती नगरपालिकाले जो हामी 2074 सालमा स्थानीय सरकार निर्वाचनमा भएर आएदेखि हामीहरूले नगरपालिकाले गरेका उत्कृष्ट कार्यक्रमहरूलाई आज सम्मानपूर्वक सबैलाई सम्मानित गरेका छौँ। कार्यक्रमलाई दिगोपना ल्याउने उद्देश्यका साथ जो कर्मचारीहरू अगाडि बढ्नुभएको छ उहाँहरूलाई सम्मान गरेका छौँ। विभिन्न विधामा पनौती नगरपालिकामा बसोबास गर्ने व्यक्तित्वहरूलाई पनि पनौती नगरपालिकाले सम्झिने जमर्को गर्दै सम्मानित गर्ने अवसर जुटाएको छ।
कार्यक्रममा पनौती नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेलले पूर्वाधार विकास, सामाजिक विकास, पर्यटन प्रवर्धन, सम्पदा तथा स्थानीय कला संस्कृतिको संरक्षण, जनशक्ति व्यवस्थापन लगायत सेवा प्रवाहका कामहरूलाई प्राथमिकता दिएर नगरपालिकाले कार्य गरिरहेको बताउँदै नगरपालिकाले हालसम्म गरेका मुख्य मुख्य कार्यहरूको सम्बन्धमा जानकारी गराउनु भएको थियो।
पनौती नगरपालिका 2073 साल फागुन 27 गते नेपाल सरकार मन्त्री परिषदबाट साबिकको पनौती नगरपालिकामा चारवटा गावि, चारवटा पूर्ण रूपबाट, यो दुईवटा केही वडाहरू गरी आंशिक रूपबाट करिब 6वटा साबिकका गाविसहरूलाई पुनर्संरचना गरेर 73 साल फागुन 27 गते पनौती नगरपालिका विस्तार गरियो। साबिकमा 33 किलोमिटर थियो भने 2053 सालमा पछि आएर 118 वर्ग किलोमिटर रहेको छ। खास गरी आज चाहिँ हामीले यस प्रथम रूपबाटै भन्नुपर्छ, प्रथम ऐतिहासिक रूपबाट हामीले चाहिँ यो राज्य पुनर्संरचना सन्दर्भमा हाम्रो नगरपालिका पनि पुनर्स्थापना अर्थात् पुनर्संरचना दिवस हामीले मनायो। यसमा हामीले आजको दिन विगत 4.5 वर्षमा जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि उहाँले गरेका विकास प्रसर्गका सामाजिक विकास, पूर्वाधार विकास, आर्थिक विकास लगायतका अनि संस्थागत सेवा तथा सेवा प्रवाह सम्बन्धमा भएका सम्पूर्ण विवरणहरू हामीले चाहिँ यहाँ सर्वसाधारणमा हामीले चाहिँ वितरण गऱ्यौँ, उहाँहरूलाई जानकारी गरायौँ। साथसाथै हामीले यहाँ प्रगति रिपोर्ट पनि हामीले प्रस्तुतिकरण गऱ्यौँ। यी सम्पूर्ण विषयहरू गर्दाखेरि अवश्य पनि हामीलाई के लाग्छ भने हामीले 4.5 वर्ष जुन जननिर्वाचित प्रतिनिधिहरूले उहाँले चाहिँ जनतामाझ बोलेका प्रतिबद्धतालाई पुरा गर्दै जानुभएको छ, विश्वस्त गर्न सकिन्छ र त्यो कुरा उहाँले चाहिँ आफ्नो वक्ताहरूको क्रममा त्यो कुरा भनिसक्नुभएको छ। साथसाथै यसबाट हाम्रो समृद्ध नगर को लागि चाहिँ निर्माणको लागि थप टेवा पुग्नेछ। साथसाथै हाम्रो नेपाल सङ्घीय सरकार तथा प्रदेश सरकारले लिएको सुखी नगरवासी अर्थात् हाम्रो पनौती नगरपालिकाले लिएको जुन लक्ष्य छ हाम्रो समृद्ध नगर सुखी नगरवासीको लागि चाहिँ अवश्य पनि आजको यस कार्यक्रमबाट जुन उपलब्धिहरू हामीले चाहिँ प्रगतिहरू बाँडे हामीले चाहिँ वितरण गरेका छौँ पुस्तक मार्फत, त्यसबाट अवश्य पनि थप टेवा पुग्नेछ भन्ने कुरा हामीले अपेक्षा गर्न सक्छौँ।
कार्यक्रममा पनौती नगरपालिकाका वरिष्ठ प्रशासकीय अधिकृत इन्द्रप्रसाद अधिकारीले सुशासन र सेवा प्रवाहलाई प्राथमिकतामा राखेर नगरपालिकाले कार्य गरिरहेको बताउनु भएको थियो।
एउटा सामाजिक न्याय र विवेकको हिसाबले त्यो आँखाबाट हेरेर हामी परिचालन गर्ने प्रयत्न गर्छौँ। हिजो पनि गर्दै आएका छौँ। अझै त्यसमा उत्प्रेरणा प्राप्त भएको छ, हौसला मिलेको छ। बाँकी हाम्रा कार्यालयका जीवनहरू जनताको तहमा र हाम्रो कर्मचारीको वृत्ति विकाससँग जोडेर वृत्ति विकास र उत्प्रेरणा कार्यालयको कामको लागि पनि एउटा छुट्टै चाहिँ पाटो हो। यदि मान्छे आफ्नो वृत्ति विकासमा रमाएन, उत्प्रेरित भएन भने कार्यक्षमताको स्तर राम्रो हुँदैन। यसकारण कर्मचारीलाई सन्तुष्ट बनाएर समन्वय गरेर हामी नगरपालिकाले गरेका निर्णयलाई अक्षरशः कार्यान्वयन गर्न इमान्दारीपूर्वक लाग्छौँ र प्रचलित नेपाल कानुनले व्यवस्था गरे अनुसार समन्वय गर्ने, सहकार्य गर्ने र निर्णयकर्ता होइन समन्वयकर्ताको तहमा हाम्रा भूमिकाहरू हुन्छन् र हाम्रा नागरिकहरूले चाहे अनुसारको सुविधामा परिष्कृत गर्नका लागि अहिले परिस्थिति एउटा आधुनिक समयको छ। सूचना मैत्री संयन्त्र निर्माण गर्नुपर्ने, सूचना मैत्री चाहिँ सूचना प्रविधियुक्त हाम्रा कामहरू गर्नुपर्ने परिस्थिति भएको हुनाले वडा तहमा पनि त्यसको हाम्रो चाहिँ प्रविधि मैत्री सेवा प्रवाहका संयन्त्र र प्रविधिहरू जडान गर्ने तहमा हाम्रो एक्सर्साइज गृह कार्य सुरु नै भइसकेको छ। आगामी दिनमा त्यसलाई थप व्यवस्थित गर्नेछ र नगरपालिका मुख्य कार्यालयको सेवा प्रवाहलाई पनि जनमैत्री बनाउने तहमा, जनमैत्री त छँदैछ तर थप व्यवस्थित गर्ने, कार्यप्रवाह वर्कफ्लोको कुराहरू सबै व्यवस्थित गर्ने र सकेसम्म स्तरीयता कायम गर्ने, सकिन्छ भने अझ हामी आइएसओ स्ट्यान्डर्ड तहको गृह कार्य गर्ने तहमा पनि हामीले सूचकहरूका बारेमा प्रारम्भिक छलफल गरेका छौँ र परामर्शदातासँग छलफल भइरहेको छ। त्यसका आधारमा हाम्रो सेवा प्रवाह माथिल्लो तहको हुनसक्छ भन्ने ठम्ब्याइसहित हामी अगाडि बढेका छौँ। विकास पूर्वाधार मात्र होइन, विकास मानव विकास पनि हो, सामाजिक विकास पनि, आर्थिक विकास पनि हो। समग्र विकास, विकासका बहुआयामिक क्षेत्रमा मल्टी डाइमेन्सनल हिसाबले हामीले काम गर्न सकेनौँ भने हामीले पुल बनाएर सडक बनाएर मात्र विकासको अनुभूति नागरिकले गर्न सक्दैन। नागरिक जीवनमा खुसी ल्याउनको लागि हाम्रो आर्थिक क्षेत्रको बढावा हुने किसिमको सामाजिक क्षेत्रको आर्थिक क्षेत्रको काममा पनि हामी जानुपर्छ। मानव विकासका सूचकाङ्कमा पनि तल परेको क्षेत्र वर्ग समुदायलाई स्वास्थ्य, शिक्षा, रोजगारी, पोषण, आहार, आवासका सन्दर्भमा हाम्रा एकीकृत योजनामा जे किसिमका व्यवस्था छन् त्यसलाई फलीभूत बनाउने तहमा हामी आफ्नो ढङ्गको ल्याकत क्षमता बढाएर हामी सहजीकरण र समन्वय गर्छौँ र इमान्दारीपूर्वक सल्लाह सुझावसहित कार्यान्वयन तहमा खरो उत्रन्छौँ। केही टिप्पणीहरू छन्, केही कैफियतहरू छन्, मान्छेका गुनासाहरू छन्, नागरिक तहको गुनासा छ, त्यसको व्यवस्थापन गर्नको लागि हाम्रो स्रोत साधन र सामर्थ्यको आधारमा बास्केटभित्र जे जति काम गर्न सकिन्छ अधिकतम यो नगरपालिका हित प्रवर्धनमा हामी लाग्नुपर्ने हाम्रो कानुनी दायित्व त छँदैछ। व्यावहारिक दायित्व पनि के छ भने हामी यहाँका नागरिक पनि भएको हुनाले हाम्रो नागरिकको तहबाट पनि कर्तव्य निर्वाह गर्दा भोलिका दिनमा निवृत्त अवस्थामा पनि हामीले यहाँको फल प्राप्त गर्न सक्छौँ।
कार्यक्रममा संविधान सभा सदस्य रामहरि सुवेदी, काभ्रेपलाञ्चोक जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी, पनौती नगरपालिकाका पूर्व नगर प्रमुख सन्तकाजी बुद्धाचार्य र नेकपा एमाले पनौतीका नेता सुरेश हुमागाईले पनौती नगरपालिकाले पूर्वाधार विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, कृषि तथा पशु, पर्यटन प्रवर्धन, सम्पदा संरक्षण, मकर मेलाको व्यवस्थापन लगायत नगरको समग्र क्षेत्रको विकासका लागि गरेका कार्यहरूको प्रशंसा गर्नुहुँदै आगामी दिनमा पनि नगरको विकासका लागि सक्रिय भएर लाग्न नगर प्रमुख नेउपाने लगायत जनप्रतिनिधिहरूलाई आग्रह गर्नुभएको थियो।
तत्कालीन सिङ्गापुरका राष्ट्रपति दिवंगत ली क्वान युले जब त्यसका नागरिक सबैलाई दक्ष र प्रविधियुक्त बनाइन्छ, काम काजी मेरो देश मैले गर्नुपर्छ काम भनेर जबसम्म त्यो लाग्ने भावना पैदा हुँदैन, चाहे राजनीतिक नेतृत्व, चाहे जननिर्वाचित नेतृत्व, चाहे प्राविधिक नेतृत्व, कर्मचारी नेतृत्व, सबै नागरिकहरूमा त्यो चेतना भएपछि मात्रै हामीले त्यो देश विकास हुने हो। र अहिले तुलनात्मक रूपमा हामीले अगाडि राम्रो काम गरेका छौँ, भोलि पनि हामीले राम्रो काम गर्नेछौँ। र सुशासन, पारदर्शिता र आर्थिक स्वच्छता सबैभन्दा ठुलो कुरा हो। समयमा काम ल्याउने र समयमा काम गर्ने कुरामा पूर्व मेयरले भने जस्तै हामीले समयमा काम सक्नुपर्छ।
पनौती नगरपालिका पक्कै पनि आर्थिक परिचालनसहित एउटा 753 नगरपालिकामा एकदम अगाडि रहेको, नेतृत्वमा रहेको एकदम सफल नगरपालिकाको रूपमा हामी यसका विभिन्न आयामबाट, यसका ती विकासका आयामबाट, सुशासनको आयामबाट, सेवा प्रवाहको आयामबाट, सबै आयामबाट देख्न सक्छौँ। अघि नै हाम्रो इन्द्र सरले भन्दै हुनुहुन्थ्यो होइन, पनौती नगरपालिकामा सहकारी पनि हब छ, त्यस्तै कृषि क्षेत्र पनि हब छ। त्यही अनुसार विभिन्न यहाँनिर कर्मचारी साथीदेखि सम्बन्धित फर्महरू, सम्बन्धित व्यवसायहरू हामीले सम्मान गरेका छौँ। सम्मानित हुनुहुने सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु, हार्दिक बधाई भन्न चाहन्छु र आगामी दिनमा अझ बेसी बढी प्रगतिको शुभकामना पनि दिन चाहन्छु।
पशु सेवामा, कृषि सेवामा जुन जिल्लामा प्रवेश गरेको छ, त्यसले मलाई धेरै खुसी लागेको छ। पूर्व जनप्रतिनिधिहरूको एउटा सोच थियो पनौती नगरपालिकामा बनाएको छ त अहिले कुरा त केही होला, अहिले फल पारेको छ। पहिलाको हामीले सोच बनाएको छ कृषि क्रान्ति गाउँ र बस्ती प्राकृतिक सौन्दर्य, कला र संस्कृति समृद्ध पार्न सबैले पनौती, त्यही अनुसार नै जानुपर्छ, गइरहेको छ, हुनुपर्छ भन्ने लागेको छ, गइरहेको पनि छ। अब कर्मचारीहरूलाई हरेक धेरै कर्मचारीहरूलाई सम्मानित पनि गरेको छ, खुसी लागेको छ।
स्थानीय निकाय अथवा स्थानीय सरकार यस्तो सरकार हो जहाँ प्रतिपक्ष हुँदैन, सबै मान्छेहरू सत्तापक्ष, सबै पार्टीबाट जितेपछि समग्र पनौती नगरको विकासका निम्ति एकै भावनाबाट अगाडि बढ्नुपर्ने हो। त्यसका निम्ति नेतृत्व, यो नगरको नेतृत्वले जुन स्थापित गरेको परम्परा छ, यहाँहरूलाई म हार्दिक बधाई र धन्यवाद पनि दिन चाहन्छु। र आगामी दिनमा नेकपा एमाले आफ्ना लिएका उद्देश्य र योजनाहरूलाई अझ सफलीभूत बनाउनका निम्ति बाँकी कार्यकालहरूले पनि यहाँहरूले पुरा गर्नुहुनेछ भन्ने आशा लिँदै बधाई एवं शुभकामना व्यक्त गर्दछु।
कार्यक्रममा नगर प्रमुख भीम नेउपानेले विभिन्न माध्यमबाट नगरपालिकालाई सहयोग गर्ने व्यक्ति तथा संस्थाहरूलाई सम्मान गर्नुभएको थियो। त्यसैगरी कार्यक्रममा संविधान सभा सदस्य रामहरि सुवेदी, उपप्रमुख गीता बन्जारा र प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेलले पनि विभिन्न माध्यमबाट नगरपालिकालाई सहयोग गर्ने व्यक्ति तथा संस्थाहरूलाई सम्मान गर्नुभएको थियो। कार्यक्रममा पनौती नगरपालिकाका वरिष्ठ प्रशासकीय अधिकृत इन्द्रप्रसाद अधिकारीलाई सेवा प्रवाह र सुशासनको क्षेत्रमा उत्कृष्ट कार्य गरे बापत नगर प्रमुख भीम नेउपानेले सर्वोत्कृष्ट कर्मचारी सम्मानबाट सम्मान गर्नुभएको थियो। कार्यक्रममा नगर प्रमुख नेउपानेले पनौती नगरपालिका कृषि तथा पशु शाखाका प्रमुख मणिप्रसाद सापकोटालाई कृषि र पशुको क्षेत्रमा उत्कृष्ट कार्य गरे बापत सम्मान गर्नुभएको थियो। कार्यक्रममा नगर प्रमुख नेउपानेले पनौती नगरपालिका नगर प्रमुखको सचिवालयमा कार्यरत सचिवालय प्रमुख लालबहादुर लामालाई पनि नगरको विकास र समृद्धिका लागि उत्कृष्ट कार्य गरे बापत सम्मान गर्नुभएको थियो।
कार्यक्रममा पत्रकार रामसुन्दर आचार्यलाई पत्रकारिताको क्षेत्रमा पनौती नगरपालिकालाई सहयोग पुर्याए बापत नगर प्रमुख भीम नेउपानेले सम्मान गर्नुभएको थियो। कार्यक्रममा संविधान सभा सदस्य रामहरि सुवेदी, नगर प्रमुख भीम नेउपाने, उपप्रमुख गीता बन्जारा, प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेल र पूर्व नगर प्रमुख सन्तकाजी बुद्धाचार्यले पनौती नगरपालिकामा 20 वर्ष सेवा गरेका कर्मचारीहरूलाई दीर्घसेवा पदकबाट सम्मान गर्नुभएको थियो। कार्यक्रममा पनौती नगरपालिकामा कार्यरत कर्मचारीहरू लेखा अधिकृत कृष्णप्रसाद सैजू, वडा सचिव भगवान बस्नेत, पशु प्राविधिक शिशिर दाहाल, बालमैत्री सहजकर्ता ललिता धिताल, पराजुली बाल क्लबका पूर्व अध्यक्ष सरिता सापकोटा, कर्मचारी प्रभुनारायण शाह लगायतलाई पनि सम्मान गरिएको थियो। कार्यक्रममा संविधान सभा सदस्य रामहरि सुवेदी, नगर प्रमुख भीम नेउपाने, उपप्रमुख गीता बन्जारा, प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेल र पूर्व नगर प्रमुख सन्तकाजी बुद्धाचार्यले शिक्षा, स्वास्थ्य, कृषि, पशु, सहकारी, साहित्य, सङ्गीत, मकर मेला, शैक्षिक संस्थाहरू लगायत विभिन्न क्षेत्रमा विभिन्न माध्यमबाट नगरपालिकालाई सहयोग गर्ने व्यक्ति तथा संस्थाहरूलाई संयुक्त रूपमा सम्मान गर्नुभएको थियो। कार्यक्रममा पनौती नगरपालिकाले 2074 सालदेखि हालसम्म गरेका कार्यहरू समेटिएको प्रयास र उपलब्धि नामक पुस्तक पनि सार्वजनिक गरिएको थियो। त्यसैगरी पनौती नगरपालिकाले स्थानीय तहको निर्वाचनपछि बनाएका आर्थिक ऐन, शिक्षा ऐन, विनियोजन ऐन लगायत विभिन्न ऐनहरू समेटिएको पनौती नगरपालिकाको ऐन सङ्ग्रह 2078 पनि सार्वजनिक गरिएको थियो। कार्यक्रममा नगरपालिकाले गरेका कार्यहरू समेटिएको भिडियो पनि प्रस्तुत गरिएको थियो। कार्यक्रममा काभ्रेपलाञ्चोक जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी, पनौती नगरपालिकाका वडा अध्यक्षहरू, नगर कार्यपालिका सदस्यहरू लगायत जनप्रतिनिधिहरू, शिक्षा शाखा प्रमुख प्रणराज नेउपाने, स्वास्थ्य शाखा प्रमुख पुरुषोत्तम तिमिल्सिना लगायत कर्मचारीहरू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उल्लेख्य सहभागिता रहेको थियो।